नमस्कार साथीहरू, म सम्झ राणा मगर। आज मेरो जन्मदिन। आज म यो धरतीमा पाइला टेकेको 22औं वर्ष पुरा भएको छ। आजको जन्मदिन विशेष नै हुनेछ भन्ने मलाई पुरा आशा छ, किनकि आजको जन्मदिनमा मेरै मम्मी मलाई भेट्न आउँदै हुनुहुन्छ है। यही नै मेरो सबभन्दा ठुलो उपहार हो। आज चाहिँ म तपाईँहरूलाई भिडियोहरू बनाएर एउटा बर्थडे गिफ्ट जस्तै म तपाईँहरूलाई भिडियो दिनेछु है। तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। आज मैले दिनभरि के के गर्छु होइन, सबै कुराहरू देखाउँछु। तपाईँले चाहिँ पुरा भिडियो हेरेर इन्जोय गर्नुहोला। सुरुमा त म बिहान उठेपछि फ्रेस भएँ, त्यसपछि होइन मैले आफ्नो लागि नास्ता बनाएँ। तपाईँलाई म नास्ता पनि देखाउन चाहन्छु, हेर्नुहोला। यो चाहिँ मेरो रुम हो। यहाँ म सुत्छु। भर्खरै मैले लुगा धुनका लागि मेरो यो तन्नाहरू, सिरानीको खोलहरू निकालेको छु है। अनि यो चाहिँ मेरो साथीको बेडरुम हो, माथि बस्छन् है। मेरो चाहिँ अर्को साथीको रुम हो। यहाँ चाहिँ हाम्रै खानाहरू छन्। यहाँ चाहिँ हाम्रो सामानहरू, मसलाहरू छन् होइन, हेर्नुहोला। अनि आज चाहिँ मैले के बनाएको छु भन्दाखेरि, आज मैले बनाएको छु, आज मैले नास्तामा पास्ता बनाएको छु, पास्ता है। त्यसै गरी मैले अन्डा पनि बनाएको छु, हेर्नुहोस्, अन्डा पनि बनाएको छु है। त्यसै गरी मैले बनाएको छु यता च्याउचो पनि बनाएको छु, हेर्नुहोला, च्याउचो पनि। यो चाहिँ मेरो राइसमा भात पाकिसक्यो होइन। यो चाहिँ मेरो आजको सब्जी है, चिकन तन्दुरी लेग पिस, हेर्नुहोला। यो चाहिँ आज मैले साथीहरूलाई पनि दिनेछु होइन। आज मेरो बर्थडेको अवसरमा साथीहरूलाई थोरै हल्का भए पनि पार्टी दिउँ कि भन्ने मेरो विचार हो होइन। ल साथीहरू, मैले भर्खरै अब नास्ता खानको लागि मैले हालिसकेँ है। यहाँ लेग पिस छ, यहाँ अन्डा छ है, यो अन्डा हो, यो यहाँ च्याउचो छ, तल पास्ता छ है त। अब म नास्ता खाँदैछु। ल है साथीहरू, म चाहिँ अब नास्ता खाँदैछु, हेर्नु होला। अब नास्ता खाएर लुगासुगा धोएर नुहाएर है मम्मीलाई भेट्न जाने तयारी छ। हाम्रो मम्मी चाहिँ यहाँदेखि 1 घन्टाको बाटो पर्छ होइन, जहरा भन्ने ठाउँ बस्नुहुन्छ। म चाहिँ माबोला बस्छु है। आज बर्थडेको अवसरमा हाम्रो धेरै समयपछि, लामो समयपछि भेट्ने अवसर जुटेको छ। हामी तपाईँहरूलाई त्यही सबै रमाइलो भिडियोहरू मैले बनाएर तपाईँहरूलाई देखाउनेछौँ। आज मैले तपाईँलाई दुईवटा भिडियो देखाउनेछु। एउटा यहीँ रुमको भइहाल्यो, अनि अर्को चाहिँ म तपाईँहरूलाई दिनभरि आजको बर्थडेको दिन कस्तो भयो अनि त्यो दिनभरि के के गर्नेछु सबै कुरा तपाईँहरूलाई देखाउनेछु है। हेर्नुहोला, मैले मम्मीको लागि पनि एउटा गिफ्ट किनेको छु। मलाई पनि मम्मीले धेरै सामानहरू किनेर राख्नुभएको छ, त्यो सामान पनि मैले तपाईँलाई देखाउनेछु है। अहिले चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि मैले चाहिँ मम्मीको लागि के किनेको छु, हेर्नु है त। ढन्टरन ढन्टरन टरन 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 ढन्टरन ढन्टरन टरन। हेर्नु होला गाइज, स्मार्ट वाच हेर्नु होला। मैले मम्मीलाई अब केही न केही मायाको चिनो दिउँ भनेर मैले स्मार्ट वाच किनेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। स्मार्ट वाच यो एकदमै विदेशी ब्रान्ड हो, हेर्नु होला, एकदम राम्रो छ यो। साथीहरू हेर्नु होला कस्तो छ मेरो गिफ्ट है, कमेन्ट गर्नु होला। अनि आज मेरो जन्मदिन, आज मैले 22औं वसन्त पार गरेको छु। 22औं वर्षको अन्तरालमा मलाई धेरै साथीहरूले साथ, माया, सहयोग, हौसला दिनुभएको छ। सबैलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 22 वर्षको अन्तरालमा मबाट केही पनि गल्ती भएको हुनसक्छ। यदि गल्ती भएको छ भने म माफी पनि माग्न चाहन्छु होइन। तपाईँहरूलाई एकदम धेरै धेरै माया र सम्झना पनि दिन चाहन्छु है। एकदम तपाईँहरू सबैलाई मिस गरिरहेको छु। म अब 2 वर्षपछि नै आउनेछु। अहिले म यहाँको 4 महिना हुन लागेको छ, पुरा हुन लागेको छ है। म 2 वर्षपछि नेपाल जानेछु। ठिक छ, ठिक छ। अब चाहिँ म नास्ता खान्छु है त। अनि तपाईँहरूले पनि मलाई मेरो जन्मदिनको अवसरमा मलाई शुभकामना दिनुहुन्छ भन्ने मलाई आशा छ। बर्थडे विस पनि गर्नुहोला भन्दै म तपाईँहरूलाई अर्को पार्टमा, सेकेन्ड पार्ट तपाईँलाई मैले अहिले पछि देखाउनेछु भन्दै म अहिले चाहिँ केही समयलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।